कसरी लेख्ने, यसका ढाँचाहरू कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा कानुनको एउटा भाषिक संरचना अलि लामो, अलि वाक्यात्मक संरचनामा अलि वाक्यात्मक संरचनामा अलि कठिन कठिन प्रकृतिका शब्दहरू पनि हुन्छन् र यदि त्यो खालको संरचना भएन भने, किनभने विषयहरू व्यवहारहरू छुट्न गएमा कुनै हामीले भोलि गएर आउने अडचनहरूलाई हामीले पुरा गर्न सक्दैनौँ। तसर्थ कानुन लेखनका केही संरचनाहरू हुन्छन्, ती संरचनाहरू पुरा भएको हुनुपर्छ। र लेखनमा अनावश्यक फुर्का, जस्तै हामी साहित्यमा विशेषण थप्छौँ हैन, र हामीले सामान्य लेखनमा अत्यन्त छोटो बनाउने प्रयास गर्छौँ भने यसमा के हुन्छ भने तर्क तथ्यपूर्ण, तार्किक र वस्तुपरक र बौद्धिक र बोधगम्य हुनु यसका मुख्य गरी विशेषताहरू हुन्। कानुन लेखनमा शब्दहरूको प्रयोग पनि त्यस्तै हुन्छ। शब्दहरू पनि अत्यधिक त्यस्ता खालका शब्दहरू हुन्छन् जसले हामीले त्यो शब्दको अर्थ बोध गरेर ती शब्दहरूलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ त्यसलाई शब्द हामीले पारिभाषिक शब्द पनि भन्छौँ र अझ रजिस्टर शब्द पनि, किनभने त्यो शब्द त्यही मात्र प्रयोग हुन्छ। केही उदाहरणहरू यहाँ मैले राखेको छु, त्यसलाई मैले छोटोमा सक्ने प्रयास गर्छु। र जस्तै अधिवक्ता, अभिकर्ता, जमानत, परमादेश, मुचुल्का, लाल मोहर, यी शब्दहरूको अर्थ, विधेयक, तारेख, अपराध, असुल उपर, कपाली तमसुक, जाय जेठा, जेठा, फौजदारी मुद्दा, सनाखत आदि यस्ता शब्दहरू हुन्छन् जुन शब्दहरू त्यही क्षेत्रमा मात्रै प्रयोग भएर अरू कानुनी क्षेत्रका शब्दहरू हुन्। यी शब्द हामीले कानुनी लेखनमा या हामीले यो प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ यी शब्दहरू पनि हामीले जान्ने हुँदैन।